र आफ्ना सम्पूर्ण पितृहरू, पितृपितामह प्रपितामह तुलसी प्रसाद महानन्द नरप्रसाद, माता पितामही प्रपितामहीहरू बलमाया भागीरथा रमा जगमाया र उपमन्यु गोत्रीय उप्रेती परिवार आफ्ना माउलीहरू मुक्तिनाथ विष्णुलाल प्रभा यथा मनमाया यथा नाम र आफ्ना स्वर्गीय बडीबुवा धनपति बडेमा माया देवीको पनि मोक्षको कामना, दाजुहरू दुर्गा प्रसाद थपलिया र कान्छा हजुरबुवाहरू हुनुहुन्छ लीला प्रसाद रामप्रसाद र बडीबुवाकी छोरी लीला देवी छाया देवी र भिनाजु वा ज्वाइँ लयप्रसाद उप्रेती हुनुहुन्छ, उहाँको पनि मोक्षको कामना। त्यसै गरी आफ्ना ज्वाइँ हुनुहुन्छ चुडामणि दाजुका ज्वाइँ स्वर्गीय इन्द्र दङ्गालको पनि मोक्षको कामना गर्नुभएको छ र आफ्ना हजुरबुवाहरू हजुरआमा गङ्गा प्रसाद तुलसा कृष्ण माया लगायत सम्पूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना आज यस परिवारले गर्नुभएको छ। र पितृमोक्षको कामना साथसाथै आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य दीर्घायु उज्जवल भविष्यको कामना गर्दै आयोजना गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी द्वितीय दिवसको पनि प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। बिहानैबाट हामीले मण्डप पूजनको कार्यलाई पूर्णता दिँदै भागवतका दिव्य ब्रह्ममय पाठ पारायणहरूलाई गर्दै गर्दै अब हामी कथा सत्रमा उपस्थित छौँ सज्जन। र अब हामी सबैजना एकाग्र चित्त भएर बसेर श्रीमद्भागवत महापुराणका कथाहरूलाई हामी श्रवण गर्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आयोजक थपलिया परिवारको भक्त र भगवानको आफ्ना आफ्ना गुरुदेवको वैदिक सत्य सनातन धर्मको भारद्वाज गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार हो।
पितृ तुलसी प्रसादको उद्धार हो।
उद्धार हो।
माता बलमायाको उद्धार हो।
उद्धार हो।
ज्ञात अज्ञात सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम।
उद्धार हो। श्री राधे श्याम।
हर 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 महादेव शम्भो।
शंभो।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे
जय राधे राधे गोविंद गोविंद राधे।
गोविन्द राधे गोपाल राधे
गोविंद राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे
गोविंद राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविंद गोविंद राधे।
गोविन्द राधे गोपाल राधे
गोविंद राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे
गोविंद राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे राधे
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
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 राधे राधे गोविन्द गोविन्द
गोविन्द राधे। राधा रमण भगवान को, श्रीमद्भागवत महापुराण को
जय। जय हो।
समादरणीय सज्जनवृन्द, हामीहरूले हिजो प्रथम दिवसका कथा सत्रहरूमा भागवतको प्रथम स्कन्धका कथाहरूलाई हामीले श्रवण गरेका थियौँ र भागवतको प्रथम स्कन्धमा राजा परीक्षितलाई श्रृङ्गी ऋषिले श्राप दिनुभयो र श्राप लागिसकेपछि परीक्षित राजा गङ्गा नदीका किनारमा गएर बस्नुभयो र परम पावनी गङ्गाका किनारमा पुगेपछि सम्पूर्ण ऋषिमुनि साधु सन्त महात्माहरू आउनुभयो। राजा परीक्षितले स्वागत गर्नुभयो। त्यसपश्चात परीक्षित राजाले प्रश्न गर्नुभयो कि पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथाः। गुरुदेव, मरण धर्म व्यक्तिको कर्तव्य के हो? जसको 7 दिनभित्रमा मृत्यु हुँदैछ यदि भने उसले आफ्नो आत्मकल्याणका लागि के कर्तव्य गर्नुपर्दछ भनेर परीक्षितले प्रश्न गर्नुभयो। तर कसैले पनि उत्तर दिन सक्नु भएन र शुकदेवजी महामुनि आउनुभयो र शुकदेवजी महामुनिले अब उत्तर दिन प्रारम्भ गर्दै हुनुहुन्छ। त्यहाँसम्मको कथा हामीले सुन्यौँ प्रथम स्कन्धमा। अब हामी द्वितीय स्कन्धमा प्रवेश गर्दैछौँ भागवतको। द्वितीय स्कन्धमा जम्मा 10 अध्यायहरू रहेका छन् र शुकदेवजी पहिलोचोटि भन्दै हुनुहुन्छ, वरीयाने सते प्रश्न कृतो लोकहितं नृपः आत्मवित्सम्मत पुंसां श्रोतव्यादिषु यः परः। हे राजन, वास्तवमा तिमीले बडा राम्रो प्रश्न गरेका छौ, बडा उत्तम प्रश्न छ तिम्रो। किन भन्दा जसले स्वार्थका लागि प्रश्न गर्छ त्यो प्रश्न निकृष्ट हुन्छ। आफ्नो स्वार्थका लागि, परिवारका लागि मात्रै जसले प्रश्न गर्छ त्यो प्रश्नलाई निकृष्ट प्रश्न भनेर भनिन्छ। तर सर्वजन हिताय सर्वजन सुखायको भावना राखेर प्रश्न गरिन्छ भने त्यसलाई सर्वोत्कृष्ट प्रश्न भनेर भनिन्छ। र तिम्रो अत्यन्त उत्कृष्ट प्रश्न छ, तिमीले प्रश्न गर्यौ हे परीक्षित, तर यसको उत्तर चाहिँ सारा विश्वका मानव मात्रले सुनेर सबैले मोक्ष मार्गलाई अवलम्बन गर्नेछन्। त्यसैले तिम्रो प्रश्न सबैभन्दा उत्तम छ परीक्षित भनेर शुकदेवजी महामुनि भन्नुहुन्छ। र भन्नुहुन्छ, मानव जीवन बडा गाह्रो छ हे परीक्षित। शास्त्रले भने अनुसार हो भने मानवको आयु भनेको 100 वर्षको आयु हो, तर अहिले त 100 वर्ष पनि पुग्न मुस्किल भइसक्यो। कलियुगको आयु, पूर्ण आयु भनेको 100 वर्ष हो। अहिले त 50-60 पुगेको छैन, रोगले ग्रसित भएको छ, कति गाह्रो छ हैन, बडा गाह्रो जीवन यापन गर्नुपर्छ। तर पनि हे परीक्षित, संसारमा मानव आएको किन भन्ने कुरा मानवले बिर्सिँदै जान्छ आफ्नो जीवन चोलालाई। यो मानवको सबैभन्दा ठुलो भुल हो। शुकदेवजी भन्नुहुन्छ, मानव आएको केवल सम्पत्ति प्राप्ति, सन्तानलाई जन्म दिनका लागि अनि सम्पत्ति बटोल्नका लागि मात्रै मानव यो धरतीमा आएको होइन। मानव आएको ईश्वर प्राप्तिका लागि हो, परमात्मा प्राप्तिका लागि हो। परमात्मासँग अटुट सम्बन्ध राख्नका लागि मानव चोला भन्दा अर्को कुनै चोला छैन। तर त्यस्तो बहुमूल्य चोलालाई पनि मानवले व्यर्थमा सांसारिक वस्तु सङ्ग्रहका लागि नै सारा जीवन समर्पित गरेको देखिन्छ। यो सबैभन्दा ठुलो मानवले गर्ने भुल हो। शुकदेवजी भन्नुहुन्छ, मानव चोला पाएर जेसुकै गरून् मानवले, मलाई मतलब छैन परीक्षित, तर मानव भएर एउटा काम चाहिँ गर्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो। फेरि भन्नुहुन्छ, के गर्न सकेन भने भन्दा जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। मनुष्यले प्राणान्तको समयमा, मर्ने बेलामा, प्राण जाने बेलामा नारायणको याद गरेर प्राण त्याग्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु पर्दछ।
अब हामीहरूलाई मर्ने बेलामा भगवानको याद आउला त सज्जन? आउला? पक्कै पनि नआउन सक्छ। किन भन्दा जीवनमा भगवानलाई सम्झिने फुर्सद कति बेर मिल्यो होला हामीलाई? ल भन्नुहोस्। अहिलेसम्म यत्रो उमेर हुँदासम्म पनि हैन बसेर ईश्वरको चिन्तन गरेको चाहिँ कति हो त मैले भन्ने कुरा कुनै हिसाब होला जीवनमा? छ? जीवन सारा उमेरमा, सानो उमेरमा पढ्नका लागि चिन्ता गर्दा गर्दै जीवन बित्यो, त्यतिकै बित्यो। अनि गर्दा गर्दै पढ्नको चिन्ता, अनि विवाहको चिन्ता, अनि जागिरको चिन्ता, सम्पत्ति कमाउने चिन्ता, घर बनाउने चिन्ता, छोराछोरीलाई जन्म दिएर हुर्काउने बढाउने चिन्ता, पढाउने लेखाउने चिन्ता, अनि गर्दा गर्दै छोराछोरीलाई अब टुङ्गा लगाएपछि केही त गर्नु पर्ला, धर्म कर्म पुण्य कर्म भन्दा भन्दै त्यतिकै जीवन बित्न लागिसक्यो। तर त्यो मार्गमा अहिलेसम्म हिँड्न सकिएको छैन। छोराछोरी हुर्के, नाति नातिना बढे, त्यतातिर मोहमाया गयो, अहिलेसम्म पनि यो मनलाई एकाग्र गरेर ईश्वरमा लगाउन सकेको छैन। भने कहिले होला त मानव जीवनको, मानव चोलाको कल्याण भन्दा मानव जीवनमा अन्त्य समयमा, प्राणान्तको समयमा ईश्वरको चिन्तन गर्न सकेन मानवले र यो मनलाई परमात्मामा केन्द्रित गरेर प्राण त्याग्न सकेन भने त्यो मानव जीवन व्यर्थ हुन्छ है परीक्षित। त्यसैले तिमीलाई श्राप लागेको छ, 7 दिनको अवधि छ तिम्रो। एकजना खट्वाङ्ग नाम गरिएका राजा थिए। ती खट्वाङ्ग राजाले 2 घडीमा नै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरेका थिए। तिम्रो त सप्ताहम जीवितावधि, तिम्रो त 7 दिन बाँकी नै छ। त्यसै कारणले तिमी आफ्नो मनलाई परमात्मामा लगाउने कोसिस गर परीक्षित, अभ्यास गर यो 7 दिनको समयमा भनेर शुकदेवजी भन्नुहुन्छ। अनि त्यस पश्चात राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुर भन्नुहुन्छ यो मनलाई भगवानमा लगाऊ भनेर, तर यो मन भनेको त बडा चञ्चल हुँदो रहेछ नि त गुरुजी। मनलाई थाम्न र मनलाई केन्द्रित गर्न बडा गाह्रो रहेछ। मनका विषयमा परीक्षित भन्नुहुन्छ कि यो मन त बडा चञ्चल छ गुरुदेव, जुन मनका विषयमा अर्जुनले पनि भगवान कृष्णसँग श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। यो मन चाहिँ कस्तो हुन्छ अरे त भन्दा यो बाहिर चलिरहेको हावालाई केही चिजमा थुनेर बन्द गरेर राख्न सकिएला बरु, तर मनलाई थुनेर राख्न सकिँदैन। हेर्नु, मन भनेको त्यस्तो चञ्चल। अर्जुन भन्नुहुन्छ हावालाई बन्द गरेर राख्न सकिएला बरु, तर मनलाई थुनेर राख्न सकिँदैन, बन्द गर्न सकिँदैन। हे कृष्ण, यो मनलाई के गर्दा केन्द्रित गर्न सकिएला भनेर अर्जुनले पनि श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। भगवान कृष्णले भन्नुभयो, अभ्यासेन तु कौन्तेय, हे अर्जुन अभ्यासको माध्यमद्वारा सकिन्छ। एकैचोटि संसारमा लागेको मनलाई एकैचोटि फर्काएर परमात्मामा लगाउन सकिँदैन, तर त्यसलाई बिस्तारै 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 अभ्यास गरेर मात्रै सम्भव हुन्छ भनेर भगवान कृष्णले अर्जुनलाई उत्तर दिनुभएको थियो। र त्यही प्रश्न आज परीक्षित राजा गर्नुहुन्छ कि यो मनलाई केन्द्रित गर्ने के छ उपाय गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ। र मनलाई केन्द्रित गर्ने 4 प्रकारका उपायहरू शुकदेवजीले बताउनुहुन्छ। यो हामीले एकदमै ध्यान दिएर सुन्नुपर्ने प्रसङ्ग छ। हेर्नुहोस्, यो हामी सबैका लागि अत्यन्त उत्कृष्ट कुरा छ, यो हामीले जीवनमा धारण गर्नुपर्ने कुरा छ। भन्नुहुन्छ, जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसन्धारयेद्धियः। पहिलो कुरा जितासनः, मन केन्द्रित गर्नका लागि आसन जित्न अनिवार्य छ। आसन जित्नु भन्नाले हामी जसरी अहिले बसेका छौँ, भुइँमा बस्दाखेरि पल्याटी मारेर बस्नुलाई सुखासन भनेर भनिन्छ। कस्तो आसन? सुखासन। सुखपूर्वक बस्नु नै आसन हो। त्यसैले पल्याटी मारेर जो हामी साधारण तरिकाले बस्छौँ यसलाई सुखासन भनेर भनिन्छ। र सुखासनमा बसिसकेपछि 2-4 घन्टासम्म नचटपटाइकन बस्ने पहिलो आदत बनाउनु पर्यो।
बानी त्यस्तो बनाउनु पर्यो। आसन शुद्धि भएन भने मन केन्द्रित कहिले पनि हुँदैन। अब कथा सुन्नका लागि बस्नै पर्यो। भरिसके कथा सुन्न बस्दाखेरि, धार्मिक कर्ममा बस्दाखेरि भुइँमा आसन लगाएर बसेर नै धार्मिक कर्महरू गर्नुपर्दछ। यो विधि हुन्छ, किनकि शरीर र पृथ्वीको सम्बन्ध छ र भुइँमा आसन लगाएर बस्नाले छिटो सिद्धि प्राप्ति हुने गर्दछ। त्यो पुण्यको प्रभाव छिटो पर्ने भएका कारणले गर्दा आसन लगाएर भुइँमा बसेर नै धार्मिक कृत्य कर्महरू गर्नुपर्दछ। यो विधि। अब सकिँदैन, गाह्रो छ, घुँडा दुख्छन् होइन, ढाड दुख्छ भने उच्च आसनमा बस्नु पर्छ, त्यो स्वभावैले हो। तर यदि सकिन्छ भने आसनमा, भुइँमा आसनमा बसेर कर्म गर्नु अति उत्तम हुन्छ। अनि आसन शुद्धि, अब पूजा गर्न बस्नु पर्यो, कथा सुन्न बस्नु पर्यो, मन्त्र जप गर्न बस्नु पर्यो, ध्यान गर्न बस्नु पर्यो, योगाभ्यास गर्न बस्नु पर्यो, त्यसका लागि आसन शुद्धि अनिवार्य चाहियो। आसन शुद्धि भएन भने मन केन्द्रित हुँदैन। अब कथा सुन्न बसेको 10 मिनट भएको छैन, दाहिने घुँडो कटक्क खान्छ, फेरि 10 मिनट भएको छैन देब्रे पनि चसक चसक गर्छ, ढाड पनि दुख्न थाल्छ होइन। अब शरीर दुख्न लागेपछि कथातिर मन लाग्छ त? त्यतिखेर लाग्दैन नि। कता गयो मन भन्दा शरीर जता दुख्यो त्यतैतिर गयो मन। त्यसैले कथामा विक्षेप हुन्छ, कुनै पनि कर्ममा विक्षेप हुन्छ। त्यसैले आसन शुद्धि अभ्यास गर्नु पर्यो बस्नका लागि। हामीलाई पनि गाह्रो हुन्थ्यो। पहिले हामीले गुरुकुलमा बस्दाखेरि गुन्द्रीमा, भुइँमा, पिरामा, गजरामा बसेर हामीले पढेका हौँ। पहिले पढ्दाखेरि सुरुदेखि नै पहिले पहिले गाह्रो हुन्थ्यो, पछि पछि गर्दै गर्दै अभ्यास भयो। अहिले 7-8 घन्टासम्म बस्दा पनि कुनै फरक पर्दैन, निरन्तर बसिरहन्छ। गुरुजी देखिरहनु भएको छ नि, बिहान 7:30 बजे लगभग 7:15 बजेबाट बस्नुहुन्छ, 12 बजीसम्म यहाँ बसिरहनुहुन्छ उहाँ। भने त्यो अभ्यासका कारणले हुने कुराहरू हुन्। त्यसैले बस्ने आदत बनाउनु पर्यो, अनि मात्रै मन केन्द्रित गर्न सकिन्छ, कुनै पनि कुरामा मनलाई लगाउन सकिन्छ। जितासन। अर्को कुरा जित श्वास, श्वास प्राणायाम गर्नु पर्यो, श्वासलाई निग्रह गर्नु पर्यो। बिहान उठ्ने, उठेर प्राणायाम गर्दाखेरि खाली पेटमा गर्नुपर्छ। खाली पेटमा बिहान होस् चाहे बेलुका होस्, प्राणायाम गर्दा पेट खाली हुनुपर्छ। अनि शुद्ध आसनमा सुखासनमा बस्ने, मेरुदण्डलाई सिधा राख्ने, बस्दाखेरि भरिसके मेरुदण्ड सिधा राखेर बस्ने, मेरुदण्ड एकदमै सिधा हुनुपर्छ बस्दाखेरि, त्यस्तो अभ्यास गर्नु पर्यो। अहिले त ढाड दुख्ने, नसाको रोग, हड्डी खिने, के के जाति छ नि, त्यो सबै सिधा बस्दाखेरि राम्रो हुन्छ है। र सिधा एकदम मेरुदण्डलाई सिधा राखेर आसनमा बस्ने। अनि बसिसकेपछि प्राणायाम गर्ने। प्राणायाम कसरी गरिन्छ भन्दा हातको बुढी औँलाले नाकको छिद्रलाई थुन्ने एकापट्टिको, अनि दोस्रो तर्फबाट चाहिँ श्वासलाई खिच्ने, तान्ने, कति बेर सकिन्छ। अनि त्यस पश्चात दुईटै छिद्र बन्द गर्ने, मुख पनि बन्द गर्ने। गरिसकेपछि जब त्यो श्वास तलमाथि तलमाथि गएको अनुभव हुन्छ आफूलाई, हेर्नुहोस् भित्रभित्रै कतिखेर उँधो गएको जान्छ, कतिखेर माथि आउँछ, र अब सकिँदैन होला अब थाम्न भनेपछि जताबाट तानिएको छ श्वास त्यसको ठिक विपरीत दिशाबाट बिस्तारै त्याग्नुपर्छ, एकैचोटि स्वाट्ट छोड्नु हुँदैन। त्यो प्राणायामको त्यो विधि हुन्छ। र त्यसरी अभ्यास गर्दै गर्ने हो भने 1 मिनट 2 मिनटसम्म पनि श्वासलाई रोक्न सकिन्छ अभ्यास गर्दै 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 गइसकेपछि। र तपाईँले प्राणायाम गर्नुभयो, अभ्यास गर्नुभयो भने तपाईँका ब्लड प्रेसर, हाई प्रेसर, नसा सम्बन्धी रोगहरू जति छन् नि ती सबै निर्मूल भएर जान्छ, निको हुन्छ, तपाईँको शरीर स्वस्थ रहन्छ। तपाईँलाई टाउको दुख्ने रोग छ, माइग्रेन छ भनेदेखि तपाईँले प्राणायाम गर्ने बानी गर्नुहोस्, तपाईँका ती रोगहरू जाने गर्दछन्। र अनि योगाभ्यास गर्नु पर्यो, शरीरलाई स्वस्थ राख्ने कोसिस गर्नु पर्यो मानवले सज्जन। बिहान उठेर योगा गर्ने होइन, शरीरबाट पसिना काट्ने, किनकि शरीर माध्यम खलु धर्म साधनम, शरीरभन्दा ठुलो धन सम्पत्ति दुनियाँमा अरू केही पनि छैन। कसैले भन्छन् नि फलाना व्यक्तिले सम्पत्ति साह्रै धेरै कमाएछन्, कति धनी भएछन् भन्छौँ हामी।
तर शास्त्रले भन्दछ सम्पत्ति कमाउनेवाला व्यक्ति धनी होइन। धनी को हो भन्दा जो व्यक्तिको शरीर स्वस्थ छ त्योभन्दा ठुलो धनी दुनियाँमा अर्को कोही पनि छैन। अब करोडौँको सम्पत्ति छ, महलमा बस्छ, तर रात दिन आइया र आथो हुन्छ, निन्द्रा लागिदिँदैन, गोली खाएर निदाउने कोसिस गर्नुपर्छ, मन पोल्छ, शरीर दुख्छ भने त्यो सम्पत्तिले के काम दियो र सज्जन? केही पनि दिएन। त्यसै कारणले शरीरलाई पहिला स्वस्थ राख्ने कोसिस गर्नुपर्दछ मानवले। शरीरलाई रोगबाट बचाउन सकियो भने त्यहाँभन्दा ठुलो सम्पत्ति दुनियाँमा अरू केही पनि छैन। र यसरी योगाभ्यास गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, शरीर अनि पसिना काट्नु पर्यो, बिहान बेलुका यसो खेतबारीमा काम गर्नु पर्यो। हामीले पनि नि खेतबारीमा यसो काम गरियो भने पसिना काटिन्छ अनि शरीर स्वस्थ रहन्छ। बिहान बेलुका हिँड्नु पर्यो, हामीले कर्म गर्नु पर्यो। अहिले त अब खेतीबाली गर्न सकिँदैन, काम गर्न सकिँदैन भनेर सहर पस्न थाल्यौँ हामी। तर सहरी बजारका व्यक्तिहरू न हिँड्ने ठाउँ छ, न डुल्ने ठाउँ छ, न कतै केही छ, एउटा कोठामा सीमित रहेर बसेको छ। श्वास प्रश्वासमा समस्या हुन्छ, धुवाँ धुलो, गाउँको वातावरण जस्तो सुन्दर वातावरण त अन्त कहीँ पनि हुँदैन सज्जन। हेर्नुहोस्, त्यसैले गाउँ सबैभन्दा उत्तम हो। गाउँको रक्षा हामीले गर्नुपर्दछ, यो कुरा ध्यान दिनुहोला। हामीलाई स्वस्थ रहने विचार छ भने गाउँको परिपाटीलाई हामीहरूले अगाडि बढाउनु पर्दछ। यो यथार्थ कुरा हो। सहरीकरण जब हुन्छ त्यतिखेर मान्छे जति जति सहरीकरण गर्दै जान्छ, सहरमा बस्दै जान्छ, उति अस्वस्थतिर मानव जाँदै गर्छ। हेर्नुहोस्, त्यो कुरा हामीले बुझ्नु पर्दछ। अनि जितश्वास, अर्को कुरा, त्योभन्दा ठुलो कुरा यहाँ सुखदेवजी भन्नुहुन्छ जितसङ्ग। सङ्ग दोषलाई पनि परित्याग गर्नु पर्यो। मानवले यदि आफूलाई महान बनाउने विचार छ भने, सही मार्गमा हिँड्ने विचार छ भने गलत व्यक्तिको सङ्गत जीवनमा कहिले पनि गर्न हुँदैन। सङ्ग दोष सबैभन्दा ठुलो दोष हो र सङ्गतको दोषले मन केन्द्रित नहुन सक्छ। हामीहरूले जस्ता व्यक्तिको सङ्गत गर्छौँ त्यही प्रकारको फल प्राप्ति हुन्छ हामीलाई। चोरको सङ्गत गर्ने चोरै हुन्छ, फटाको सङ्गत गर्ने फटै हुन्छ, सज्जनको सङ्गत गर्ने सज्जनै हुन्छ। त्यसै कारणले गर्दा सङ्गत दोष सबैभन्दा ठुलो दोष हो सज्जन। सङ्गत गर्दा कस्ता व्यक्तिको सङ्गत गर्दा उचित होला भन्ने कुरा आफूले विचार गर्नु पर्यो। कीटोपि सुमनः सङ्गात आरोहति सताम शिरः। एउटा किरो हुन्छ नि, किरो फुलमा गएर बसेको हुन्छ, पुष्पभित्र बसेको हुन्छ। हामी बिहान उठ्छौँ, उठेर अनि नुहाइधुवाइ गर्छौँ, गएर बगैँचामा पुष्प टिप्छौँ। अब त्यो फुल पुष्प कोट्याएर त कसैले हेर्दैन कि त्योभित्र के छ भनेर। त्यो पुष्पभित्र कमिला हुन्छन्, किरा हुन्छन्, अनि त्यही ल्याएर हामी भगवानलाई पूजा गरेर भगवानका माथि चढाइदिन्छौँ। कुनै व्यक्तिलाई माला बनाएर लगाइदिन्छौँ, कसैलाई कसैलाई शिरमा पुष्प राखिदिन्छौँ भने अब त्यो पुष्पको सङ्गत किराले गर्यो अघि होइन, राम्रो चिजको सङ्गत गरेकाले त्यो किरो भगवानमा पनि चढ्दछ, कमिलाहरू चढ्दछन् भगवानमा। यो सङ्गतको प्रभाव हेर्नुहोस्। यदि किरो हाम्रा शरीरबाट खुट्टाबाट चढ्न थाल्यो भने हामी माथि पुग्न दिन्छौँ त? दिँदैनौँ नि टाउकामा पुग्न। तर त्यसले पुष्पको सहारा लियो भने त्यो किरो पनि टाउकामा पुग्दछ। हेर्नु, शिरमा पुग्दछ, उच्च स्थानमा पुग्दछ। त्यो के हो त भन्दा सङ्गतको प्रभाव हो। राम्रा व्यक्तिको सङ्गत गर्यो राम्रै फल, नराम्रा व्यक्तिको सङ्गत गर्यो नराम्रै फल प्राप्त हुन्छ। त्यसैले सङ्गत गर्दाखेरि कस्ता व्यक्तिको गर्दा मेरो जीवन सफल हुन्छ भन्ने कुरा बुझेर सङ्गत गर्नुपर्दछ। यो कुरा अति अनिवार्य छ बुझ्नका लागि, मन केन्द्रित गर्ने तरिका। अनि अर्को कुरा जितेन्द्रिय, हाम्रा इन्द्रियका घोडाहरू बडा चञ्चल छन्। यी चञ्चल घोडाहरूलाई, इन्द्रियहरूलाई चाहिँ वशमा पार्नु पर्दछ। आँखाले भन्छ यो व्यास मण्डपतिर हेरेर किन बसिरहेको, हिँड्न जाउँ बाहिर घुम्न भन्छ, आँखाले अन्तै जाउँ भन्छ। खुट्टाले भन्छ मलाई खुम्च्याएर किन बसेको, गाह्रो भइसक्यो उठिहाल भन्छ, होइन? खुट्टाले त्यसो भन्छ। हातले अन्यत्र जाउँ भन्छ, मुखले जिब्राले भन्छ एक छाक अन्न खाएर सुदो नुन खाएर कति बसेको हिँड्न, मिठा परिकार खान जाउँ भन्छ।
जिब्राले अन्तै तान्छ, नाकले सुगन्धी द्रव्य सुँघ्न हिँड भन्छ, अन्तै तान्छ, कानले अन्तै यो भजन कीर्तन कथा सुनेर कति बसेको डिस्को डान्स सुन्न हिँड भन्छ, होइन भन्छ नि, ऱ्याप सुन्न हिँड भन्छ। यो कानले अन्तैतिर हामीलाई तानिरहेको हुन्छ। प्रत्येक इन्द्रियले अलग अलग बाटातिर हामीलाई तानेका छन्। अब कतितिर जाने त? त्यसैले विचार गरेर इन्द्रियलाई पनि वशमा पार्नु पर्दछ। इन्द्रियले माग्यो भन्दैमा दिइहाल्ने होइन, त्यसको परिणाम सही हुन्छ कि गलत हुन्छ त्यो कुरा विचार गरेर मात्रै कर्म गर्नुपर्दछ। र यी चारवटा कुरा, पहिलो कुरा चाहिँ आसन शुद्धि, अनि योगाभ्यास, प्राणायाम, शरीरलाई स्वस्थ राख्ने कोसिस, अनि सङ्गत दोषलाई परित्याग र इन्द्रियलाई विजय प्राप्त गरिसकेपछि मानवको मन एकाग्र हुन सक्छ। हे परीक्षित, यी चारवटा कुरा गरेपछि मात्रै, नभए त्यतिकै मन केन्द्रित गरेर परमात्मामा लगाउन सकिँदैन। हे परीक्षित, यो सारा संसार सबै परमात्मामय छ, भगवानमय छ, यो कुरा तिमीले बुझ्नौ। र अब म तिमीलाई श्रीमद्भागवत महापुराणको कथा सुनाउँछु। अधीतवान द्वापरादौ पितुर्द्वैपायनादहम। मलाई द्वापरको अन्त्य समयमा मेरा पिताले मलाई सुनाउनु भएको, ज्ञान दिनुभएको श्रीमद्भागवत महापुराण कस्तो छ त भन्दा इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। यो भागवत नाम गरिएको पुराण साक्षात ब्रह्ममय छ, भगवानमय छ। त्यस्तो महापुराण म तिमीलाई अवश्य सुनाउँछु भनेर शुकदेवजी भन्नुहुन्छ। राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव त्यसो भने भगवानले जुन परमात्माले यो संसारलाई निर्माण गर्नुभयो भन्ने कुरा मैले सुनेको थिएँ भने परमात्माले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ गुरुदेव, म सृष्टिका बारेमा जान्न चाहन्छु भनेर परीक्षित भन्नुहुन्छ। शुकदेवजी महामुनिले कथा अगाडि बढाउनुहुन्छ। म तिमीलाई सृष्टिका बारेमा अवश्यमेव सुनाउँछु र त्योभन्दा पहिले म मङ्गलाचरण गर्छु, किनकि मैले मङ्गलाचरणै नगरिकन कथा प्रारम्भ गरेछु यति बेरसम्म। हे परीक्षित, पहिला म भगवानको स्मरण गर्छु अनि तिमीले गरेका प्रश्नहरूको उत्तर दिन्छु भनेर शुकदेवजी भन्नुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवायानुपलक्ष्यवर्त्मने। नमः परस्मै, म ती भगवानलाई प्रणाम गर्दछु। कुन भगवानलाई भन्दा जो परब्रह्म परमात्माले संसारलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ, जो सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले विराजमान हुनुहुन्छ, घटघटमा विद्यमान हुनुहुन्छ, त्यस्ता भगवान श्री हरिलाई म बारम्बार प्रणाम गर्दछु। यत्कीर्तनं यस्मरणं यदीक्षणं यद्वन्दनं यश्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। यत्कीर्तनम, जुन भगवानको नाम सङ्कीर्तन गर्नाले, जसलाई प्रणाम गर्नाले, जसको पादवन्दन गर्नाले, जसको चिन्तन मात्रै गर्नाले पनि, जसको नाम लिनाले मनुष्यका सम्पूर्ण पापहरू नष्ट हुन्छन्, यस्ता मङ्गलकारी भगवान श्रीहरिलाई म बारम्बार प्रणाम गर्दछु भनेर यसरी मङ्गलाचरण गर्नुहुन्छ यहाँ शुकदेवजी महामुनिले सज्जन भागवतको द्वितीय स्कन्धको पाँचौँ अध्यायमा। र आउनुहोस् हामी पनि एकैछिन चौथो अध्यायमा मङ्गलाचरण गरिएको छ द्वितीय स्कन्धको। आउनुहोस् हामी पनि एउटा सुन्दर भजनद्वारा मङ्गलाचरण गरौँ अनि पुनः हामी अगाडि सृष्टिको बडा मिठो कथा प्रसङ्गभित्र प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। जीवन जगतको छैन भरोसा, नारायण जपेर बसौँ अब त। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा, नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त। हरि नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त। जन्म जन्म यसै बित्यो अहङ्कार बोकी, हो जन्म जन्म यसै बित्यो अहङ्कार बोकी, फेरि जन्म भयो मानव खेर जाने हो कि, फेरि भयो मानव जन्म खेर जाने हो कि। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा, नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त। हरि नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त, शिव नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त। श्री राधे। सबैले तालीको सेवा गरौँ। खोज्यो हजार कुरा बाहिर भित्र खोजेन, खोज्यो हजार कुरा बाहिर भित्र खोजेन, सत्सङ्ग र सन्मार्ग मनले रोजेन, सत्सङ्ग र सन्मार्ग मनले रोजेन। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा, नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त। हरि नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त, शिव नाम जपेर बसौँ अब त, शिव नाम जपेर बसौँ अब त। हरि बोल। जन्म जन्मको भवबाट पार हुनलाई, सत्सङ्गमा आई बसौँ हरि गुण गाई, सत्सङ्गमा आई बसौँ हरि गुण गाई। जीवन जगतको छैन भरोसा, जीवन जगतको छैन भरोसा, नारायण जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त, हरि नाम जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त, शिव नाम जपेर बसौँ अब त, कृष्ण नाम जपेर बसौँ अब त, नारायण जपेर बसौँ अब त।
भक्तवत्सल भगवानको
जय हो।
परब्रह्म परमात्मा भगवानका चरणमा स्मरण गर्दै वन्दना गर्दै मंगलाचरण गर्नुहुन्छ शुकदेवजी महामुनिले। अनि शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, तिमीले मसँग जुन प्रश्न गर्यौ सृष्टिका विषयमा, त्यही प्रश्न एकचोटि नारदजीले ब्रह्मासँग पनि गर्नुभएको थियो। अब म तिमीलाई ब्रह्मा र नारदको दिव्य संवाद सुनाउँछु भनेर शुकदेवजी महामुनि भन्नुहुन्छ। एक दिन नारद मुनि सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। नारद महामुनि संसारको कल्याण गर्नका निमित्त ब्रह्माका लोकमा सत्यलोकमा पुग्नुभएछ। गएर आफ्ना पिता ब्रह्माजीलाई प्रणाम गर्नुभयो अनि प्रणाम गरेर यसो भुइँमा आसनमा बस्नुभयो। आसनमा बसेर यसो हेर्दाखेरि पिता ब्रह्माजी बसेर कसैको ध्यान गर्दै हुनुहुँदो रहेछ। नारदजीलाई बडा आश्चर्य लाग्यो। अनि केही क्षणमा पिताजी जब ध्यानबाट मुक्त भएपछि गएर फेरि नारदजीले प्रणाम गर्नुहुन्छ पिताजीलाई। अनि प्रणाम गरेर हात जोडेर भन्नुहुन्छ, देवदेव नमस्ते तो भूतभावन पूर्वज, यद्विजानीह यद्ज्ञानम आत्मतत्त्व निदर्शनम। हे पिताजी, मैले एउटा तत्त्वका विषयमा बुझ्न सकिनँ आजसम्म, मलाई साह्रै आश्चर्य लागिरहेको छ पिताजी भनेर नारदजी भन्नुहुन्छ। के विषयमा पुत्र भन्दा, पिताजी मलाई लाग्थ्यो कि तपाईँभन्दा ठुलो यो दुनियाँमा अर्को छ जस्तो मलाई लाग्दैन थियो, किन भन्दा सृष्टिकर्ता नै तपाईँ हो। तर तपाईँ पनि बसेर कसैको ध्यान गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ भने के तपाईँभन्दा ठुलो पनि अर्को कोही दुनियाँमा छ त प्रभु भनेर नारदजीले सोध्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, पुत्र म भनेको त पिता, म भनेको त छोरो मात्रै, म तिम्रो पिता हुँ तर म कसैको छोरो पनि हुँ, मेरा पिता अर्कै हुनुहुन्छ हेर भनेर ब्रह्माजीले भन्नुभयो। त्यति भन्ने बित्तिकै ओहो, तपाईँका पनि पिता मेरा हजुरबुवा भन्दा हँ, त्यसो भने को हुनुहुन्छ त उहाँ भन्दा तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां ब्रुवन्ति जगद्गुरुं। मेरा पिता भनेका भगवान वासुदेव हुनुहुन्छ, नारायण हुनुहुन्छ र तिनै भगवान वासुदेव नारायणकै नाभि कमलद्वारा मेरो जन्म भएको हो र मेरा पिता उहाँ हुनुहुन्छ र तिनै भगवानका योग माया शक्तिका प्रभावले सबैले मलाई जगद्गुरु भन्छन्, तर वास्तवमा म जगद्गुरु होइन, जगतका गुरु मालिक त भगवान हुनुहुन्छ, नारायण हुनुहुन्छ भनेर ब्रह्माजीले भन्नुभयो। त्यसो भने ती भगवान मेरा हजुरबुवा हजुरका पिताले के कर्म गर्नुहुन्छ नि त पिताजी भनेर सोध्नुभयो। ब्रह्मा भन्नुहुन्छ, भगवानले के गर्नुहुन्छ होइन त बाबु, के चाहिँ गर्नुहुन्न त्यो चाहिँ भन न बरु, जे जे गर्नुहुन्छ सबै थोक उहाँले नै त गर्नुहुन्छ नि। यत्रोद्यत क्षितितलो धरणाय बिभ्रद क्रौण्यं तनुं सकल यज्ञमही मनन्त अन्तर्महार्णव उपागत आदिदैत्यं तं दंष्टयाद्रिमिव वज्रधरो दधार। जे जे गर्नुहुन्छ सबै थोक उहाँले नै त गर्नुहुन्छ नि।
पृथ्वी मातालाई हिरण्याक्ष नाम गरिएको दैत्यले रसातलमा राखेको थियो लगेर, त्यो रसातलमा लागेर राखेकी पृथ्वीलाई वराहको स्वरूपलाई धारण गरेर उद्धार गर्ने तिनै परमात्मा भगवान हुनुहुन्थ्यो, नारायण हुनुहुन्थ्यो। र तिनै भगवानले हिरण्यकश्यपुको उद्धारका लागि प्रहलाद आफ्ना भक्तलाई दर्शन दिनका लागि भनेर नृसिंह अवतारलाई धारण गरेर यो धरतीमा आउने पनि तिनै भगवान हुनुहुन्छ। तिनै भगवान कतिखेर माछो बनेर धरतीमा आउनुहुन्छ, कतिखेर कुर्म बनेर कछुवा बनेर आउनुहुन्छ, कतिखेर मोहिनी बनेर आउनुहुन्छ, कतिखेर मर्यादा पुरुषोत्तम राम बनेर, कहिले कृष्ण बनेर, कहिले परशुराम बनेर आउनुहुन्छ। विविध अवतारलाई धारण गरेर आउनुहुन्छ। जब जब भक्तलाई सङ्कट पर्छ, आपद पर्छ, विपद पर्छ, तब तब कुनै न कुनै स्वरूपलाई धारण गरेर तिनै परमात्मा यो धरतीमा आउनुहुन्छ। हैन, माछो कुर्म बदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ ता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। कति सुन्दर कुरा छ। भक्तलाई जब जब सङ्कट पर्छ, आपद पर्छ, विपद पर्छ, तब तब भगवान कुनै न कुनै स्वरूपलाई धारण गरेर यो धरतीमा आउनुहुन्छ। तिनै भगवान हुनुहुन्छ पुत्र भनेर ब्रह्माजी भन्नुहुन्छ। त्यसो भने पिताजी, अब म यो संसारको सृष्टिका विषयमा जान्न चाहन्छु भनेर नारदजी भन्नुहुन्छ। ब्रह्माले भन्नुभयो, पुत्र, यो संसारमा सबैभन्दा पहिला केही पनि थिएन, जलै जल पानी नि पानी मात्रै थियो। त्यही पानीमाथि भगवान नारायण मात्रै विद्यमान हुनुहुन्थ्यो। त्यसैले भगवानको नाम नारायण भयो। नार भनेको पानी, अयन भनेको घर। जसको घर नै पानीमाथि छ उसैको नाम नै नारायण हो। नारम अयनम निवासो यस्य स नारायण, त्यसैले उनलाई नारायण भनिन्छ। र भगवान नारायण मात्रै हुनुहुन्थ्यो, अरू केही थिएन, सारा शून्यता थियो। भगवानले मनमा विचार गर्नुभयो, अब म एकबाट अनेक बनेर फैलिन पर्यो भनेर भगवानले सङ्कल्प गर्नुभयो। वेदमा एउटा वाक्यांश छ, वेदमा एकोहम बहुश्यामः, म एउटा छु, अब एकबाट अनेक बन्नु पर्यो भनेर भगवानले सङ्कल्प गर्नुहुन्छ। र भगवानको सत्य सङ्कल्पद्वारा भगवानका नाभिद्वारा एउटा कमलको वृक्ष प्रकट हुन्छ। त्यो वृक्षमाथि म प्रकट भएँ पुत्र भन्नुहुन्छ ब्रह्माजी। मैले पूर्वतिर हेरेँ, पूर्वैतिर शिर भयो, दक्षिण हेर्दा दक्षिणतिर, चारै दिशातिर हेर्दा मेरा चारवटा शिर भए। पहिला त ब्रह्माका पाँचवटा शिर थिए सज्जन। एउटा शिर त भगवान शिवका दूतले अर्थात् भक्तले काटिदिनु भयो, वीरभद्रले काटिदिनु भयो। त्यो प्रसङ्ग शिव महापुराणमा छ। ब्रह्माजीले झुटो बोलेका कारणले पाँचौं नम्बरको शिर छेदन भयो र त्यो शिर गएर झर्यो कहाँ भन्दा बद्रीनारायण धामका सन्निकटमा, जसलाई आज हामी ब्रह्म कपाली तीर्थ भन्छौँ नि। ब्रह्म कपाली, ब्रह्माजीको कपाली भनेको शिर झरेको, कपाल सहितको शिर झरेको ठाउँ भएकाले ब्रह्म कपाली तीर्थ भनिन्छ। आज त्यहाँ गएर पितृहरूको श्राद्ध गर्छौँ नि आज हामी। त्यहाँ गएर ब्रह्म कपाली तीर्थमा पितृहरूको तरण तारण गर्यो, श्राद्ध गर्यो, तर्पण गर्यो भने पितृहरूको मोक्ष हुन्छ भन्ने छ शास्त्रको भनाइ। त्यो अनुसार पाँचौँ नम्बर त्यो ब्रह्माको शिर झरेको ठाउँ हो, पाँचौँ नम्बरको शिर हेर्नुहोस्। आज पनि त्यहाँ गएर हेर्दाखेरि एकदम गिला गिला ढुङ्गाहरू पाइन्छन्, हेर्नु, यस्तो शरीर जस्तै गिला ढुङ्गाहरू। त्यो ब्रह्म कपाली तीर्थ बद्रीधामका सन्निकटमा अलकनन्दाका किनारमा त्यो विद्यमान छ। र त्यस्तो खालको अनि ब्रह्माजी भन्नुहुन्छ, मेरा चारवटा शिरहरू भए पुत्र, म अब म को हुँ, म कहाँबाट आएँ, मलाई केही थाहा थिएन। म अनि त्यो कमलका वृक्षमा डाँठमा प्वाल हुन्छ, त्यो प्वालभित्र प्रवेश गरेर म हजारौँ वर्ष लगाएर तल गएँ, तर पनि त्यसको मूल जरो मैले पत्तो लगाउन सकिनँ। फेरि हजारौँ वर्ष लगाएर फर्केर म आएँ। अब केही छैन, शून्य छ, के गर्ने कसो गर्ने, म को हुँ, मेरो कर्तव्य के हो, मलाई केही पनि थाहा भएन त्यतिखेर।
त्यतिखेर मैले स्पर्शेषु य षोडशमेकविंशं निष्किञ्चनानां नृपयद्धनं विदोः। स्पर्श वर्णहरूमा, स्पर्श वर्ण भनेको कादयो मावसान स्पर्श, क ख ग घ भन्दै जाँदा क देखि लिएर म सम्मका अक्षरलाई स्पर्श वर्ण भनेर भनिन्छ व्याकरणमा। हजुरहरूलाई क ख ग घ कतिको आउँछ कोनी, बा बिर्सिसक्नुभयो कि कहिले पढ्नु भएको थियो हैन? क ख ग घ, क ख ग घ बिर्सिनु कहिले पनि हुँदैन। क ख ग घ अ आ र एबिसिडी बिर्सियो भने त सबै पढेको सतचूर्ण भइहाल्यो नि, अघि होइन, जगै भत्किहाल्यो नि फेरि। त्यसैले क ख ग घ एकदमै ध्यान दिनु पर्यो। र ब्रह्माजी भन्नुहुन्छ, म बसिरहेका बेलामा क ख ग घ भन्दै जाँदा 16औं नम्बरको अक्षर र 21औं नम्बरको अक्षर मैले सुने भनेर ब्रह्मा भन्नुहुन्छ। अब क ख ग घ भन्दा 16औं र 21औं के के पर्ला त भन्दा 16औं भनेको त पर्छ र 21औं भनेको प पर्दछ। ब्रह्माजीले तप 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 भनेको सुन्नुभएछ। तप भनेको तपस्या, तपस्या त गर्ने तर कसको गर्ने त अब भनेर चिन्तित भएर बसिरहेका बेलामा पहिलोचोटि भगवान नारायणले मलाई दर्शन दिनुभयो, हे पुत्र भनेर ब्रह्मा भन्नुहुन्छ। पहिलोचोटि भगवानले दर्शन दिँदा ब्रह्माको स्वरूप कस्तो थियो अरे त भन्दा श्यामावदाता शतपत्रलोचन पिसङ्गवस्त्रा सुरच सुपेशसः। श्याम वर्णको स्वरूप थियो भगवानको, शिरमा मुकुट, गलामा वनमाला धारण गर्नुभएको छ, चतुर्भुज नारायण हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म धारण गर्ने यस्ता पीताम्बरधारी भगवान श्रीहरिले मलाई पहिलोचोटि दर्शन दिनुभयो र मैले गएर भगवानका चरणमा प्रणाम गरेँ। मेरो हात समाएर भगवानले मलाई उठाउनुभयो अनि हात समाएर उठाएर भन्नुभयो, म भनेको ब्रह्म हुँ र मेरो छोरो हौ तिमी, त्यसैले तिम्रो नाम आजदेखि ब्रह्मा हुनेछ। ब्रह्मको छोरो ब्रह्मा, तिम्रो तिमी ब्रह्मा नामले विख्यात हुनेछौ र हे ब्रह्मा, अब तिमीले यो संसारलाई सृष्टि गर, यो संसारलाई फैलाऊ, म फैलिएको हेर्न चाहन्छु भनेर भगवानले आज्ञा दिनुभयो। ब्रह्मा भन्नुहुन्छ, पिताजी म सृष्टि त गर्छु तर ममा ज्ञान छैन, ज्ञान बिना कसरी सृष्टि होला भनेर ब्रह्माले भन्नुभयो। त्यसो भने ठिक छ, म तिमीलाई ज्ञान दिन्छु भनेर पहिलोचोटि भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुहुन्छ। सबैभन्दा पहिला भागवत 4 श्लोक मात्रै थियो, त्यो चतुश्लोकी भागवत पहिलोचोटि भगवान नारायणले ब्रह्माजीलाई प्रदान गर्नुहुन्छ। ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। हे ब्रह्मा, आजसम्म मैले कसैलाई पनि यस्तो ज्ञान दिएको थिइनँ, म पहिलोचोटि तिमीलाई दिँदैछु। यो ज्ञान मात्रै होइन, विज्ञानले पनि परिपूर्ण ज्ञान म तिमीलाई दिँदैछु। ज्ञान र विज्ञान दुइटैले मिश्रित ज्ञान छ, यो ज्ञान म तिमीलाई दिँदैछु भनेर भगवान भन्नुहुन्छ। अहम एव समेवाग्रे नान्यद् यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। कति राम्रो कुरा भगवानले भन्नुभयो चतुश्लोकी भागवतमा, अहम एव समे अग्रे। आजभन्दा पहिले यो दुनियाँमा केही पनि थिएन ब्रह्मा, जतिखेर केही थिएन त्यतिखेर केवल म मात्रै थिएँ। अब तिमीले सृष्टि गर्छौ, संसारलाई फैलाउँछौ र सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले म नै बस्छु, त्यतिखेर पनि अरू कोही हुँदैन, म उनीहरूका भित्र पनि म नै हुनेछु। अनि अन्तिममा गएर सारा संसार सबै समाप्त हुन्छ, सकिन्छ। र त्यो सारा संसार सबै सकिसकेपछि पनि अन्तिममा रहन्छ अवशेष केही यदि भने त्यो रहने तत्त्व पनि म नै हुँ, अरू केही पनि रहँदैन। पहिले पनि म, बिचमा पनि म र अन्त्यमा पनि म मात्रै रहनेछु, अरू केही पनि रहँदैन। अनि यो संसारमा चाहिँ तँ तेरो म मेरो होइन, तछाड मछाड झगडा राग द्वेष, यो चाहिँ के हो नि त प्रभु संसारमा भनेर ब्रह्माजीले सोद्धा भगवान चतुश्लोकी भागवतमै भन्नुहुन्छ कि यो भनेको चाहिँ मेरो मायाको खेल हो। रीतीर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्या आत्मनो मायाम यथा भासो यथा तमः। यो भनेको मेरो मायाको खेल हो भगवान भन्नुहुन्छ। अब हामी भन्छौँ माया माया भन्छौँ। माया भनेको के हो? माया भनेको छल कपटको नाम हो। माया जुन कुरा वास्तविक होइन, तर हामीलाई के लाग्छ कि यही नै वास्तविक हो भनेर त्यसैका लागि हामी मरिमेट्छौँ नि।